अभिनेत्री एलिजा गौतमजी राष्ट्रिय उन्मुक्ति पार्टीमा प्रवेश गरेर अर्को फेरि चर्चा चुलिरहेको छ, ट्रोल बनिरहेका छन्, मिम बनिरहेछन्, समाचार त झन् कति बनाएछन् कति बनाएछन् पत्तै छैन। के भन्नुहुन्छ?
त्यो यो त्यो भन्न मिल्दैन,
वा कस्तो डिप्लोमेटिक एन्सर दिनुभयो। एलिजाजी, तपाईँले ढ्याक्कै मन्त्रालय पाउनु भने कुन मन्त्रालय चाहिँ हाँक्छु जस्तो लाग्छ तपाईँले? हजुर, तपाईँ कहिलेकाहीँ बोली पनि चेन्ज गर्नुहुन्छ होइन?
हामीले चुज गर्न मिल्दैन। होइन होइन, छैन, अहिलेसम्म चेन्ज गरेको मैले छैन है, छैन,
गर्नुभएको छैन? छैन नि। यहाँ धेरै दर्शकले अघि के कमेन्ट गर्नुभएको छ भने एलिजाजीको चाहिँ पिआर के छ, उहाँ पिआरधारी हो कि होइन, उहाँको नागरिकताको इस्यु के छ,
होइन होइन।
तपाईँको चाहिँ के छ? अब भोलिको दिनमा तपाईँलाई फेरि हिरोइन भएर मोडलको रूपमा हामी देख्छौँ कि कम्प्लिटली विशुद्ध अब नेत्रीको रूपमा अब हामी देख्छौँ, के छ जनता जान्न चाहन्छन्?
त्यही रेशमजीलाई निर्दोष देख्नेमा हाम्रो पत्रकार ऋषि धमलाजी पनि हुनुहुन्छ। उहाँले पहिलाबाट नै रेशमजी निर्दोष हुनुहुन्छ भनेर बोलिआइरहनु भएको कुरा हो।
जसो ऋषि सरसँगको एउटा चाहिँ तपाईँको गठबन्धन भनौँ न, भित्री रूपले एउटा सहकार्य चाहिँ रेशम सरलाई चाहिँ उहाँले निकाल्नलाई चाँडै नै बाहिर रिहा गराउनलाई पहल गराउने र उहाँलाई चाहिँ पार्टी प्रवेश गराए सँगसँगै मन्त्रीको रूपमा चाहिँ अगाडि बढाउने भन्ने किसिमको एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ तपाईँहरूबिच छ अरे होइन? आदरणीय दर्शकवृन्द, यतिखेर हामी भैरवामा छौँ र नागरिक उन्मुक्ति पार्टीमा चाहिँ अहिले अभिनेत्री एलिजा गौतमको प्रवेश कार्यक्रम रहेको छ। र
हाम्रो यस घरमा आउँदै हुनुहुन्छ एलिजा गौतमज्यू, कृपया ताली बजाइदिनुहोला। त्यसै गरी राजविन्द्र राईज्यूलाई पनि पार्टी प्रवेशका निम्ति म स्टेजमा निम्त्याउन चाहन्छु। राजविन्द्र राईज्यूलाई पनि पार्टी प्रवेशका लागि म निम्त्याउन चाहन्छु। त्यसै गरी अशोक कुमार चौधरीज्यूलाई पनि म पार्टी प्रवेशमा निम्त्याउन चाहन्छु। अशोक कुमार चौधरीज्यू हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि साथै माननीय
देशैभरि रवि लामिछानेजीको नागरिकताको चिन्ताले आन्दोलनमा जनताहरू उत्रिएका छन् भने यतिखेर हामी भैरवा अवतरण भइसकेका छौँ र भैरवामा चाहिँ अभिनेत्री एलिजा गौतमजी राष्ट्रिय उन्मुक्ति पार्टीमा प्रवेश गरेर अर्को फेरि चर्चा चुलिरहेको छ, ट्रोल बनिरहेका छन्, मिम बनिरहेछन्, समाचार त झन् कति बनाएछन् कति बनाएछन् पत्तै छैन, त्यति धेरै समाचारहरू बनेका छन्। र यतापट्टि एलिजाजी मिडियालाई प्रतिक्रिया दिँदै हुनुहुन्छ भने यतापट्टि राष्ट्रिय उन्मुक्ति पार्टीकी अध्यक्ष हुनुहुन्छ रञ्जिता श्रेष्ठजी हुनुहुन्छ र धेरै दर्शकहरूलाई जानकारी गरौँ, उहाँ पनि कुनै समय कला क्षेत्रमै हुनुहुन्थ्यो सायद, म रङ छैन भने, हो म्याडम?
कला क्षेत्रमा भन्दा पनि सञ्चार क्षेत्रमा थिएँ म।
हजुर, सञ्चार भनेपछि कला त्यसै पनि जोडिहाल्यो।
हजुर हजुर।
जस्तो आज एलिजाजीलाई नै किन रोज्नुभयो यो पार्टीको ब्रान्डिङको लागि भनौँ न, अझ विशेष गरी नायिकाहरू जोड्नु भनेको त पार्टीले ब्रान्डिङको लागि नै हो, पपुलारिटीको लागि नै हो एक पहिलो कारण, किन उहाँलाई नै रोज्नुभयो?
मैले चाहिँ ब्रान्डिङको लागि भनेर भन्न चाहिनँ। एलिजाजीको मत चल्छ भने एलिजाजी कुनै पनि पार्टीमा चाहिँ किन चल्दैन, मेरो चाहिँ यो कुरा छ। जस्तै तपाईँले बोल्दै आउनुभयो मिमिजको रूपमा पनि अहिले चर्चित भइरहनु भएको छ भनेर म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु होइन, कोही हाम्रो जो पनि पार्टीमा जुन पनि पार्टीमा प्रवेश गर्न सक्नुहुनेछ, जसलाई जुन पार्टी मनपर्छ उहाँले त्यो पार्टी रोज्न सक्नुहुनेछ। हाम्रो एलिजाजीलाई, उहाँ नायिका पनि हुनुहुन्छ होइन, उहाँलाई चाहिँ हाम्रो नागरिक उन्मुक्ति पार्टीको कुराहरू मन पर्यो, नागरिक उन्मुक्ति पार्टीको उहाँले मेनिफेस्टो पढ्नुभयो, त्यो कुराहरू मन पर्यो। र जस्तै हामी अधिकारको लडाइँमा छौँ, हामी एउटा अधिकारको लडाइँमा लडिरहेका छौँ, उहाँलाई त्यो कुरा मन पर्यो, त्यो कुराहरू मन परेर उहाँले चाहिँ म पनि नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गर्छु भनिसक्नु भए पश्चात पक्कै पनि हाम्रो पार्टीमा जो पनि आउन सक्नुहुनेछ, हरेक क्षेत्रका मान्छेहरू, कलाकार आउन सक्नुहुन्छ, गायक आउन सक्नुहुनेछ, हरेक क्षेत्रका मान्छेहरू आउने क्रममा एलिजाजीले रोज्नु भएको छ। एलिजाजीलाई पनि हामीले स्वागत गरेका छौँ। र जस्तै मैले अघि नै पनि भने, एलिजाजीले भोट गर्न सक्नुहुनेछ भने एलिजाजीले कुनै पार्टीमा किन प्रवेश गर्न सक्नुहुँदैन?
तर पनि उहाँको श्रीमान ऋषि धमलाजीको चाहिँ प्रत्यक्ष हस्तक्षेप भएका कारण चाहिँ उहाँलाई चाहिँ तपाईँले पार्टीमा चाहिँ इन गराएको र सहमति अनुसार चाहिँ अब निकट भविष्यमा उहाँलाई मन्त्री बनाउने भन्ने किसिमका समाचारहरू ज्यादा भाइरल भएका छन् है, मैले भनेको होइन, ज्यादा भाइरल भएका छन्, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब यस्तो हो, उहाँ पहिलादेखि नै चर्चित नायिका हुनुहुन्थ्यो होइन, उहाँले अब पार्टी प्रवेश गर्दाखेरि उहाँको चर्चा हुने नै भयो र त्यो कुरामा चाहिँ त्यस्तो कुनै पनि सत्यता छैन।
हजुर,
उहाँ पार्टीमा आइसक्नु भए पश्चात पार्टीमा उहाँभन्दा अगाडि पनि धेरै मान्छेहरू इमान्दारीका साथ जुझारु रूपले पार्टीमा काम गरिरहनु भएको छ। उहाँले पनि आफ्नो मन, आफ्नो वचन, आफ्नो कर्म धर्म निभाएर पार्टीमा आउँछु, नीति विधि पद्धति अपनाएर पार्टीमा लाग्छु भनिसके पश्चात हामीले उहाँलाई स्वागत गरिसकेका छौँ र पार्टीले उहाँको कामलाई मूल्याङ्कन गरेर कस्तो पद दिने भन्ने त्यो पार्टीको निर्णय।
यो कहिलेसम्म होला त? कति योगदान तपाईँको कार्यकर्ताहरूको? एलिजाजी, मैले बोलाउन चाहेँ तपाईँलाई, आइदिनु होला यहाँ। र तपाईँलाई सर्वप्रथम त म बधाई नै दिन चाहन्छु होइन, एमालेको जस्तो चिन्ह बोकेरै आज यता पार्टी प्रवेश गर्नुभएछ, सूर्य चिन्ह, के भन्नुहुन्छ?
Thank you. ए होइन, यो सूर्य चिन्ह भन्दा पनि सूर्य हामी सबैको हो, एउटा ब्रह्माण्ड नि, एउटा मानौँ न ब्रह्माण्ड हो र हामी सबैको हो, त्यो यो त्यो भन्न मिल्दैन,
वा कस्तो डिप्लोमेटिक एन्सर दिनुभयो। सूर्य चाहिँ सारा ब्रह्माण्डकै हो, एउटा व्यक्तिको होइन, कुनै पार्टीको होइन भन्ने किसिमको जवाफ उहाँले दिनुभयो।
कुनै पार्टीको होइन। हजुर हजुर
पक्कै पनि नेताको बन्ने गुण अब देखिएछ तपाईँको होइन?
हजुर,
हजुर, जस्तो म्यामको पार्टी किन रोज्नुभयो तपाईँले?
मैले अघि भर्खर पनि भने यो पार्टीको उद्देश्य हाम्रो रेशमलाल चौधरीजी हुनुहुन्छ, अब अध्यक्ष यहीँ हुनुहुन्छ, उभिरहनु भएको छ मेरो छेउमा। यो पार्टीको उद्देश्य एकदमै राम्रो छ र म आफ्नो स्वेच्छाले आएकी हुँ। अब मैले भनिराख्नै पर्दैन, मध्य प्रदेशमा हाम्रो उहाँ म्यामहरूले कति राम्रो राम्रो कामहरू गर्नुभएको छ, शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर हरेक ठाउँमा, एउटा वृद्धदेखि लिएर बच्चादेखि लिएर मैले भनिराख्नै पर्दैन, सबैजनाले देखिराख्नु भएको छ। र मलाई पनि सानैदेखि म कसैको दुःख, कसैको कष्ट, कसैको पीडा म देख्न नसक्ने व्यक्तिमा म पनि पर्छु होइन। अनि एउटा मेरो आमाले एउटा आफ्नो संस्कार, म त्यस्तै ठाउँ त्यस्तै गरी हुर्केर पनि होला, मेरो मम्मी पनि अब सानैदेखि राजनीतिमा गाउँमा एउटा सभापति हुनुहुन्थ्यो गाउँपालिकाको। अनि त्यो सँगसँगै मेरो चाहिँ एउटा रगतमा एउटा राजनीति नै गर्नुपर्छ भन्ने मेरो त सानैदेखिको हुन्छ नि, म त्यस्तै एउटा फ्यामिलीमा हुर्केर पनि होला। अनि आज आएर यति राम्रो पार्टीमा प्रवेश गर्न पाएकी छु, एकदमै खुसी छु। र म एउटा टार्गेट, एउटा मिसन छ मेरो, शिक्षा, स्वास्थ्य कसरी हुन्छ एउटा मध्य प्रदेशमा जहाँ हुन्छ, एउटा हाम्रो नेपालभरिमा भनौँ न 3 करोड जनताको छोरी चेली भनेर सम्झिदिनु होला। र मेरो अब बोल्दा बोल्दै मैले केही बोलेँ भने पनि माफ गरिदिनु होला, म त्यति राम्रो हुन्छ नि ठुलो नेता लिडरको जस्तो ट्याक्क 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 बोल्न आउँदैन मलाई, अनि त्यही भएर मैले इन्फर्मल्ली बोलिरहेको छु।
हजुर, पक्कै पनि।
हजुरहरूको सल्लाह सुझाव दिनु होला। Thank you so much.
okay एलिजाजी, म तपाईँलाई पनि यो प्रश्न गर्नेछु। म्याडम, जस्तो अब उहाँ यो राजनीतिमा प्रवेश गरे सँगसँगै उहाँलाई चाहिँ यो फिल्म सेक्टरमा, म्युजिक भिडियो फिल्डमा चाहिँ खेल्न दिने यो के छ, बन्देज रहन्छ कि रहन्न?
त्यस्तो हुँदैन, उहाँ कलाकार हुनुहुन्छ, उहाँले एउटा पार्टी रोज्नु भएको छ, हामीलाई रोज्नु भएको छ, त्यो उहाँको अर्को पाटो हो। उहाँले जुन पहिलादेखि कलाकारिता गर्दै आउनुभएको थियो त्यो उहाँको पाटो हो होइन। त्यस्तो हामीले पार्टीले कुनै पनि कुरामा कसैलाई पनि बन्देज लगाउने भन्ने चाहिँ हुँदैन।
हजुर, तपाईँको चाहिँ के छ अब भोलिको दिनमा तपाईँलाई फेरि हिरोइन भएर मोडलको रूपमा हामी देख्छौँ कि कम्प्लिटली विशुद्ध अब नेत्रीको रूपमा अब हामी देख्छौँ? के छ, जनता जान्न चाहन्छन्।
जहिले पनि मान्छेले दुईतिर हात हाल्नु हुँदैन, एकतिर मात्रै भनिन्छ नि, त्यस्तै गरी अब सायद अब राजनीतिमै अगाडि बढ्छु होला फिल्म सेक्टरभन्दा पनि।
हजुर हजुर
अब किनकि एउटा टार्गेट, एउटा मिसनमा हिँडेपछि कम्प्लिट गर्नु पनि पर्छ होइन। जनताको लागि हरदम 24 घन्टा आफू तत्पर हुन्छ नि, रेडी भएर बस्नुपर्छ, कहाँ के पर्छ, कहाँ कसलाई के छ, कुन जिल्लामा के छ, कहाँ के हुँदैछ होइन, आफू फिल्डमा हिँड्नुपर्छ। त्यही अनुसारले अब आया आथो भन्न पाइँदैन, दुःख हुन्छ नि, दुःख कष्ट भन्न पाइँदैन होइन। अनि त्यही भएर त्यही अनुसारले हिँड्नुपर्छ। त्यही भएर अहिले अब जस्तो रफ्तारमा गइरहेको छु त्यही रफ्तारमा जान्छु। हिजो पनि एलिजा गौतमले ए त्यहाँ यस्तो गरेको थियो भनेर आउँथ्यो भने भोलि झन् दुगुना भएर आउँछ। त्यही छ मेरो।
म्याडम, जस्तो यो एउटा मलाई धेरै पब्लिकले अघिदेखि कमेन्ट गरिराख्नु भएको थियो, मैले मेरो पोस्टमा पनि होइन, जस्तो ऋषि सरसँगको एउटा चाहिँ तपाईँको गठबन्धन भनौँ न, भित्री रूपले एउटा सहकार्य चाहिँ रेशम सरलाई चाहिँ उहाँले निकाल्नलाई चाँडै नै बाहिर रिहा गराउनलाई पहल गराउने र उहाँलाई चाहिँ पार्टी प्रवेश गराए सँगसँगै मन्त्रीको रूपमा चाहिँ अगाडि बढाउने भन्ने किसिमको एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ तपाईँहरूबिच छ अरे होइन। यो कमेन्ट आएको है, मैले भने होइन, फेरि यो आम दर्शकहरूले भन्नुभएको होइन, यसमा के कस्तो उत्तर दिन चाहनुहुन्छ म्याडम तपाईँ?
त्यस्तो होइन, त्यस्तो चाहिँ कदापि हुँदै होइन। र हाम्रो मान्य रेशमजीलाई चाहिँ निर्दोष भनेर हाम्रो कैलालीको जनताहरूले अहिले यो तेस्रो पटक हामीलाई चुनेर पठाएको र त्यही रेशमजीलाई निर्दोष देख्नेमा हाम्रो पत्रकार ऋषि धमलाजी पनि हुनुहुन्छ। उहाँले पहिलाबाट नै रेशमजी निर्दोष हुनुहुन्छ भनेर बोलिआइरहनु भएको कुरा हो र अहिले पनि मैले भनिहालेँ, उहाँले अहिले पनि त्यही बोल्नुभयो। र मैले अर्को कुरा भनिहालेँ, हाम्रो एलिजाजीलाई जुन अहिले आज पार्टी प्रवेश गर्नुभयो, हाम्रो पार्टीको सिद्धान्त, पार्टीको उद्देश्य उहाँलाई मन परेर चाहिँ उहाँले हाम्रो पार्टी रोज्नुभयो। यसमा चाहिँ कुनै पनि अन्डरस्ट्यान्डिङ म्युचुअल त्यस्तो हजुरले भन्नुभएको जस्तो चाहिँ कुनै
तत्काल अब उहाँको भूमिका एज अ मेम्बर त उहाँको एन्ट्री भयो होइन, अब तत्काल पार्टीले दिने भूमिका चाहिँ के सोच्नु भएको छ उहाँलाई चाहिँ के हुनसक्छ होला अब तत्काल चाहिँ?
पक्कै पनि पार्टीले मूल्याङ्कन गर्नेछ। एलिजाजीले पार्टीको लागि गर्नुभएको कामहरू हेरेर पार्टीले मूल्याङ्कन गरेर एलिजाजीलाई पद दिनेछ भनेर मैले भनि नै हालेँ।
कुनै हिसाबले मनोनयन त हुँदैन तपाईँको व्यक्तिगत पहलमा चाहिँ, तपाईँ अध्यक्ष भएको हिसाबले तत्काल उहाँलाई कुनै केही त जिम्मेवारी त दिइने छैन नि?
होइन, उहाँले अहिले साधारण सदस्यमा पार्टी प्रवेश गर्नुभएको छ र पार्टीमा मैले भनि नै हालेँ होइन, हाम्रो पार्टी खोलेको भर्खरै एक वर्ष भएको छ। एक वर्षमा जुन पार्टीले यो आज यो सक्सेस प्राप्त गरेर हामीले 16जना हामीले मान्यहरू पाइसकेका छौँ, प्रदेश मान्य प्लस सङ्घीय मान्य गरेर होइन। र पार्टीमा यति धेरै साथीहरू हुनुहुन्छ जसले चाहिँ एकदम मेहनत गरेर काम गर्नुभएको छ र उहाँहरूको काम हेरेर, उहाँहरूको पार्टीमा दिनुभएको योगदान हेरेर हामीले पार्टीले हामीले विश्वास गरेर दिएका छौँ पदहरू। त्यस्तै एलिजाजीलाई पनि उहाँको काम हेरेर हामीले मनोनयन गर्नेछौँ भनेर मैले भनिसकेँ र त्यही नै हुनेछ।
हजुर, जस्तो अहिले यस्तो देशमा यस्तो अर्को परिस्थिति सिर्जना भएको छ गृहमन्त्रीज्यूको चाहिँ नागरिकता इस्युजलाई लिएर होइन, यसमा तपाईँहरूको धारणा पनि म बुझ्न चाहन्छु, किनभने आम जनताको चासै यही छ, तपाईँहरू के बोल्नुहुन्छ, तपाईँहरूको धारणा के छ बुझ्न खोजिराख्नु भएको छ। तपाईँको चाहिँ एक्ज्याक्ट धारणा के छ त्यो पनि मैले बुझ्न चाहेँ। रवि लामिछानेको नागरिकता प्रकरणलाई लिएर चाहिँ तपाईँ अफिसियल स्टेटमेन्ट के दिन चाहनुहुन्छ?
त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब अहिले हुन त अब म पनि सरकारमै हामी पनि अहिले छौँ होइन, र हामी पनि अहिले रविजीको नागरिकता छानबिन भयो र सामान्य सर्वोच्च अदालतले चाहिँ नि जे गर्दाखेरि ठिक भयो होइन, त्यो नै गर्नुभएको छ र म यो कुरामा चाहिँ कुनै पनि कमेन्ट गर्न चाहन्नँ।
केही दिन अगाडि समाचारहरूमा तपाईँको पार्टीले सरकारलाई दिएको समर्थन पनि फिर्ता गर्ने भन्ने किसिमको न्युजहरू पनि देखेका थिएँ, यो अकस्मात फेरि किन रोकियो त?
होइन, त्यस्तो अहिले सरकारले दिएको समर्थन फिर्ता गर्ने भन्ने त कुनै पनि कुरा छैन हाम्रो, त्यस्तो कुरा चाहिँ आएको छैन, हाम्रो पार्टीबाट चाहिँ आएको छैन।
आएको छैन। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक, अब केही कुराहरू म एलिजाजीसँग गर्नेछु। एलिजाजी, तपाईँले ढ्याक्कै मन्त्रालय पाउनु भने कुन मन्त्रालय चाहिँ हाँक्छु जस्तो लाग्छ तपाईँलाई?
म अहिले नै यो त्यो भन्न चाहदिनँ, किनकि भोलिको दिनमा मेरो अब एल्जाले गर्छ है भनेर जिम्मेवारी दिनुभयो भने आफूले त्यो त स्वीकार्नु नै पर्छ नै होइन।
हजुर,
तर मैले अब यो त्यो भनेर चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ।
सक्नुहुन्न। तर धेरै दर्शकले, धेरै जनताले चाहिँ अलिकति तपाईँ अब फिल्म सेक्टरमा पनि हुनुहुन्छ नि त, अनि विभिन्न टाइममा तपाईँ अब विवादमा पनि पर्नुहुन्छ, कन्ट्रोभर्सीमा पनि पर्नुहुन्छ होइन, यो समाचारलाई चाहिँ अलिक बढी इन्जोय गरेको मैले पाएँ क्या, मिम्सहरू बनाएको होइन, मिम्स बनाउने, ट्रोल बनाउने जति पनि साथीभाइहरू हुनुहुन्छ नि, तपाईँको आज यो पोलिटिकल डेब्यू सँगसँगै के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। खुसी छु, ह्याप्पी छु। अब झन् म लागि परेर गर्छु सोसाइटीमा, अब जति पनि हुन्छ, अब जिल्ला जिल्लामा विकट ठाउँमा, मैले अघि पनि भनिरहेको छु, शिक्षा स्वास्थ्य र हाम्रो जति पनि वृद्धहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, जसले चाहिँ उपचार गर्न नपाएर पीडामा हुनुहुन्छ, उहाँहरूको लागि म पनि सहयोग गर्नेछु।
हजुर
अनि स्पेसली शिक्षा भनौँ न, बच्चा बच्ची, सानो बच्चा बच्चीहरूले अब हाम्रो दुर्गम ठाउँमा पढ्न पाइराख्नु भएको छैन, स्वास्थ्य एकदमै खराब छ।
हजुर,
हजुर
भनेपछि तपाईँको भूमिका चाहिँ त्यतातिर बढी हुने भयो।
हजुर
हजुर, जस्तो अब काठमाडौँ गइसके पश्चात तपाईँको मोडलिङ यात्रा के रहन्छ? उहाँले त रोकिदिनु भन्नुभयो होइन, मेजर चाहिँ फिल्म खेल्ने उ गर्ने कुराहरू चाहिँ फाइनली के कतै कुनै त्यस्तै रोल भोलि नेत्रीकै रोल आइदियो भने त तपाईँले फेरि गर्नु होला, तपाईँ कहिलेकाहीँ बोली पनि चेन्ज गर्नुहुन्छ होइन?
हजुर हजुर। होइन होइन, छैन, अहिलेसम्म चेन्ज गरेको मैले छैन है, छैन, अहिलेसम्म मैले चेन्ज गरेको छैन।
गर्नुभएको छैन? छैन नि। हजुर, कहिले क्यानाडा कम्प्लिटली बस्छु भन्नुहुन्थ्यो होइन, कहिले फेरि नेपाल आइहाल्नुहुन्छ फेरि 2 महिनापछि, गलत हो।
छोड्यो होइन होइन छैन, मैले छैन त्यो भनेको, यो चाहिँ गलत, एकदमै गलत। मैले कहिले पनि म क्यानाडा भने माइत अब बिहे गरेर गएको छोरीले कहिले माइत गएर ढुक्कै बस्नु भन्ने कुरा त आउँदैन नि त।
हजुर हजुर। अब त्यसो भए यहाँ धेरै दर्शकले अघि के कमेन्ट गर्नुभएको छ भने एलिजाजीको चाहिँ पिआर के छ, उहाँ पिआरधारी हो कि होइन, उहाँको नागरिकताको इस्यु के छ, यी यावत डकुमेन्टेसन चाहिँ के छ भनेर सोधिदिनु।
मैले पहिला पनि धेरैचोटि मैले भनिसकेको छु, मेरो पिआर कार्ड त्यस्तो ग्रिन कार्ड त्यस्तो त्यो बाहिरको सिटिजन छैन, म नेपाली नागरिकै हुँ।
हजुर
अहिले पनि नागरिकता पासपोर्ट बकाइदा बोकेर नै हिँड्छु, कहिलेकाहीँ अभर पर्छ होइन, त्यो कसैले चेक गर्ने भन्नाले कहिलेकाहीँ अभर पर्छ, अब घर गइराख्ने कुरा आउँदैन अनि बोकेर नै हिँड्छु।
हजुर
त्यही भएर म नेपाली नागरिक नै हुँ। मलाई मेरो पिआर कार्ड एप्लाई गर्नुभन्दा अगाडि मेरो बिहे भइसकेको थियो यता ड्याडीले, अनि जे होस् ऋषिजीले हामीलाई चाहिँदैन भनेपछि अब म यत्तिकै भिजिटरमा हामी जान पाइरहेको छौँ भने हामीले किन पिआर कार्ड लिने त भन्ने कुरा भएर मेरो पिआर कार्ड छैन।
हजुर हजुर। ओके, त्यसो अब त तपाईँ त राजनीतिज्ञ पनि भइसक्नु। रवि लामिछानेजीको अहिलेको करेन्ट इस्युमा चाहिँ तपाईँको धारणा के छ त अन्तिममा?
मेरो मैले अब जज गर्न मिल्दैन, मैले भन्नै मिल्दैन होइन, मेरो अधिकार छैन त्यसरी बोल्नलाई। उहाँको
तर आम जनता त सडकमा ओर्लिसके नि, फेरि
उर्लिसक्नु भएको छ, तर अब कानुनभन्दा ठुलो कुरा त हामी होइन नि त। भोलि पनि मैले केही गलत काम गरेँ भने त मलाई कानुनले छोड्दैन नि त। मलाई जनताले माया गर्दैमा होला, अब उहाँको फ्यान हुनुहुन्छ, उहाँको शुभचिन्तक हुनुहुन्छ, उहाँ पीडामा पर्दाखेरि सबैजना उत्रिनु भयो होला, उत्रिएको राम्रो पनि हो। तर भोलिको दिनमा मैले पनि गलत गरेँ भने त मलाई पनि त कानुनले छोड्दैन नि त। कानुनभन्दा ठुलो कुरा त हामी होइन नि त। त्यही भएर जे गर्छ कानुनले गर्छ, गलत छ भने गलतै हुन्छ, सही छ भने सही नै हुन्छ। त्यसमा नो कमेन्ट, अरू कुरा त म भन्न चाहदिनँ।
कुरा चपाएर बोल्नुभयो तपाईँले
होइन होइन,
होइन? ओके, लास्ट प्रश्न छ, तपाईँले रोज्नुपर्ने हुन्छ होइन, यसलाई अब प्रकाश सुवेदी दाईको धर्म सङ्कटै मान्नु होइन, रेशम चौधरी कि रञ्जिता श्रेष्ठ?
उहाँहरू भन्दा दुई रथको पाङ्रा हो, हामीले चुज गर्न मिल्दैन।
हजुर हजुर, दुई रथको होइन, एक रथको दुई पाङ्रा होला।
एक रथको दुई रथ।
हजुर, रोज्न सक्नुहुन्न?
यस, एक्ज्याक्टली त्यही। अँ, रोज्न सक्दिनँ म।
बिचमा भेट्नुभयो कारागार गएर रेशमजीलाई
हजुर, भेटेँ मैले उहाँलाई।
भेट्नुभयो?
हजुर, उहाँ चाँडै नै निस्किनुहुन्छ होला, आशा गरौँ होइन, भगवान्को कृपाले उहाँको राम्रो होस्।
तपाईँ त एकदम टिकटक प्रेमी पनि हो होइन, अहिले रिसेन्टली रेशमजीको एउटा गीत एकदम धेरै भाइरल पनि भयो, राजाको दरबार।
हजुर हजुर, छैन, मैले बनाएकै छैन, छैन छैन।
हजुर, बनाउनु भएको छैन, गीत त सुन्नुभएको थियो होला।
मैले कति भइसक्यो लाइक पिक्चरहरू टिकटक अब पोस्ट नै नगरेको कति भयो।
हजुर, हस्, धेरै धेरै धन्यवाद, आगामी दिनको लागि शुभकामना छ तपाईँलाई।
हजुर, thank you so much, thank you, Thank you. हजुरको माया आशीर्वाद यसै गरी पाइराखौँ।
मोहन सर लाइनमा लाइनमा, thank you.
हजुर, thank you.